त्यति नराम्रो पनि त थिएन त्यो, अलिकति मोटो भएर मात्रै त्यस्तो लाग्यो होला। 15-20 लाख पायो भने त मैले बोल्ने साँच्चीकै बाघ जस्तै बनाइदिन्थेँ। मेरो नाम सीताराम डिम्डुङ हो, मूर्ति बनाउने काम गर्छु। अब जुन अहिले चर्चा भइरहेको सुर्खेतमा, अब त्यो बाघको मूर्ति चाहिँ मैले नै बनाएको हो। मैले पाएको भनेको 25,000 हो। अनि त्यसमा पनि अझ मैले एकजना काम गर्ने लेबर राखेर मैले गरेको थियो। 5 दिनमा मैले सकाएको थिएँ। त्यो शहीद पार्कमै त्यहाँ राखेको त्यो सिमेन्टीको त्यो बाघको मूर्ति रहेछ, अनि त्यो मैले त्यही हेरेर बनाएको हो। त्यो स्याम्पल पिस चाहिँ यही हो। यो मूर्ति बनाउने काम गरेको त मैले लगभग 15 वर्ष भइसकेको छ। सुर्खेतमा पनि हामीले मन्दिरहरू गरेको छौँ, त्यो काँक्रे बिहारको त्यो ठुल्ठुलो तपाईँको त्यहाँ सकाएर फेरि मैले यता चितवनमा गाइडोकोटमा पनि एउटा मन्दिर सकाएर आएर म अहिले यतै काम गरिरहेको छु। यो मान्छेहरूले अब राम्रो काममा त कहिले कतै पनि अब भएको छैन।
अब अहिले सामाजिक सञ्जालमा अब यो तथानाम कुरा आएको छ, 13 लाखका कुरा आएको छ, कोहीले अब 11 लाख भनेर कमेन्ट गरेको छ, चाहिँ कपोकल्पित झुट कुरा हो। हामीले अब यो 50,000 मात्रै उहाँलाई भुक्तान दिएका छौँ। तर खासमा हेर्दाखेरि यो बाघ त बाघै जस्तो छ नि, यो के यो छेपारो जस्तो छैन, यो गोही जस्तो बनाएको छ कसैले, त्यो छैन। यो हेर्दा तपाईँको त्यो अस्वाभाविक छैन, अलिकति मोटाइमा चाहिँ अलिकति मोटो देखिन्छ, अलिकति ठुलो देखिन्छ। अब एउटै ढुङ्गाबाट, विशाल ढुङ्गाबाट निर्मित गरेको मूर्ति अब मेहनत गर्दा गर्दै पनि उहाँले चाहिँ अब उहाँको अब त्यो कालीगढी पुगेन कि, त्यो क्षमता पुगेन कि। एउटा बाघको मूर्तिका कारणले अहिले यो प्रादेशिक शहीद पार्कको चर्चा चाहिँ अहिले देशैभरि जुन भयो, एउटा सकारात्मक पक्ष हो भन्ने पनि म ठान्दछु।